सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पार्टीलाई एकताबद्ध बनाउन राष्ट्रिय भेला आयोजना गरिएको एमाले वरिष्ठ नेता नेपालको स्पष्टीकरण। अध्यक्ष ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लाने दुष्प्रयास गरेको नेता खनालको आरोप। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिने ओली पक्षको निर्णय। आफू निकट 3 मन्त्रीलाई फिर्ता हुन निर्देशन। आफूहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री ओली सकारात्मक देखिएको जसपाको दावी। जसपाकै नेतृत्वमा सरकार बनाउन भने नहुने नेता लक्ष्मणलाल कर्णको भनाई। चैत्र 9 गतेदेखि सुरु हुने गैँडा गणनाका लागि 40 वटा हात्ती प्रयोग गर्ने तयारी। वैशाखको पहिलो साता नतिजा सार्वजनिक गरिने। र अमेरिकाका 3 स्थानमा भएको छुट्टा छुट्टै आक्रमणमा 6 एसियाली महिलासहित 8 जनाको हत्या। सीसीटिभी फुटेजका आधारमा शंकास्पद व्यक्ति पक्राउ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अमेरिकाको जर्जियामा 3 स्थानमा भएको गोली प्रहारमा परी 6 जना एसियाली महिलासहित 8 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार एटलान्टाको उत्तरतिर रहेको एक मसाज पार्लरमा 4 जना र एटलान्टाकै दुईटा स्पामा 4 जनाको मृत्यु भएको हो। सीसीटिभी फुटेजका आधारमा प्रहरीले एक शंकास्पद व्यक्तिलाई पक्राउ गरिएको जनाएको छ। विशेष गरेर एसियाली मूलका मानिसले कोरोना भाइरस फैलाएको आरोप खेपिरहेका बेला अमेरिकामा एसियाली मूलका मानिसप्रति घृणायुक्त अपराध बढ्नलाई गम्भीर रूपमा व्याख्या गर्न थालिएको छ। हेर्नुहोस् पूरा समाचार।
अमेरिकाको जर्जियामा 3 स्थानमा भएको गोली प्रहारमा परी 6 जना एसियाली महिलासहित 8 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीले दिएको जानकारी अनुसार एटलान्टाको उत्तरतिर रहेको एक मसाज पार्लरमा 4 जना र एटलान्टाकै 2 स्पामा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुने मध्ये 4 जना कोरियाली भएको दक्षिण कोरियाले पुष्टि गरेको छ। अधिकारीहरूले 3वटै घटनामा संलग्न रहेको आशंकामा एक 21 वर्षीय पुरुषलाई गिरफ्तार गरिएको जनाएको छ। मंगलबारको घटनाको कारणबारे भने अझै खुलाइएको छैन, तर हालैको दिनमा एसियाली मूलका मानिसले कोरोना भाइरस फैलाएको आरोप खेपिरहेका बेला अमेरिकामा एसियाली मूलका मानिसप्रति घृणायुक्त अपराध बढेका छन्। गत साता राष्ट्रपति जो बाइडेनले एसियाली अमेरिकीप्रति भएको आक्रमण, दुर्व्यवहार र आरोपको खण्डन गरेका छन्। तीमध्ये पहिलो आक्रमण स्थानीय समयानुसार बेलुकी 5 बजे योङ एसियन मसाज पार्लरमा भएको थियो। प्रहरीका अनुसार 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 3 जना अस्पताल लगिएका मध्ये 2 जनाको मृत्यु भएको बताइएको छ। त्यहाँ मारिएकाहरूमध्ये 2 एसियाली महिला, एक श्वेत पुरुष र एक श्वेत महिला रहेको जनाइएको छ। त्यसको 1 घण्टाभन्दा कम समयमा उत्तरपूर्वी एटलान्टाको गोल्ड स्पामा लुटपाट भइरहेको खबर प्रहरीले पाएको थियो। प्रहरीले एक विज्ञप्ति जारी गर्दै त्यहाँ पुग्दा अधिकारीहरूले घटनास्थलमा 3 महिलाको गोलीको घाउ जस्तो देखिएको अवस्थामा मृत फेला पारिएको जनाएको छ। त्यहाँ रहेकै अवस्थामा प्रहरीलाई सडक पारी रहेको अरोमा थेरापी स्पामा बोलाइएको थियो, जहाँ थप एकजना महिला मृत अवस्थामा फेला परेकी थिइन्। एटलान्टा प्रहरीले सीसीटिभीको भिडियोमा देखिएको शङ्कास्पद व्यक्ति खोज्दै जाँदा एटलान्टाभन्दा 240 किलोमिटर पर रोबर्ट आरोन लङलाई समातेको बताइएको छ।
चैत्र 9 गतेदेखि सुरु गर्न लागि राष्ट्रिय गैँडा गणनाको तयारी तीव्र पारिएको छ, जस अन्तर्गत चितवन र पर्सा राष्ट्रिय निकुञ्जको गणना एकैसाथ गरिने भएको छ। 5 वर्षको अवधिमा गरिने गणनाको सम्पूर्ण तयारी भने चितवन राष्ट्रिय निकुञ्जमा नै भइरहेको छ। चैत्र 29 गतेसम्ममा 4वटै निकुञ्जमा गैँडा गणना सकेर वैशाखको पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी भइरहेको निकुञ्जले जनाएको छ। हेरौँ पूरा समाचार।
चैत 9 गतेदेखि सुरु गर्न लागि राष्ट्रिय गैंडा गणनाको तयारी तीव्र पारिएको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जको गणना एकैसाथ सुरु गरिँदैछ। पर्सा राष्ट्रिय निकुञ्जमा पर्ने प्रतापपुरबाट गणना सुरु गरिनेछ। गणनाको सम्पूर्ण तयारी भने चितवन राष्ट्रिय निकुञ्जमा नै भइरहेको छ। चितवन र पर्सालाई एउटा ब्लक बनाइएको छ। गैंडा रहेका अन्य दुई राष्ट्रिय निकुञ्ज मध्ये बर्दियामा चैत 17 गतेदेखि र शुक्लाफाटामा 19 गतेदेखि गणना सुरु गरिँदैछ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालका अनुसार हात्ती र गणहरू छनौटको काम थालिएको छ। गणनामा 40 वटा हात्ती प्रयोग गरिँदैछ। दुई निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्ती गणनामा प्रयोग गरिनेछ। कोशीमा दरबन्दी रहेर यहाँ रहेका हात्ती र मध्यवर्ती क्षेत्रमा केही निजी हात्तीलाई पनि गणनामा प्रयोग गरिनेछ। बरालका अनुसार 40 जना मुख्य गणक र वैकल्पिक 20 जनालाई गणनामा खटाइँदैछ। यसका अतिरिक्त हात्तीको दरबन्दीमा रहेका कर्मचारी खटिनेछन्। गणनामा खटिनेका लागि चैत 6 र 7 गते सौराहामा तालिम दिइँदैछ। गैंडा गणना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा हुँदैछ। विभागका दुई कर्मचारी तयारीका लागि यहाँ आइसकेका छन्। चैत 29 गतेसम्ममा चारवटै निकुञ्जमा गैंडा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी गरिएको छ। गत वर्ष चैत 11 गतेदेखि गैंडा गणना गर्ने भनिए पनि कोरोना संक्रमणका कारण अन्तिम तयारी भएपछि स्थगन भएको थियो। हरेक 5 वर्षमा गैंडा गणना गरिनेछ। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार पछिल्लो पटक सन् 2015 को गणनामा नेपालमा कुल 645 गैंडा थिए। तथ्याङ्क अनुसार चितवनमा 605, बर्दियामा 29, शुक्लाफाटामा 8 र पर्सामा 3 गैंडा भेटिएका थिए। नेपालमा सन् 1950मा 800, 1955मा 400, 1960मा 300, 1965मा 100, 1970मा 108, 1975मा 147, 1980मा 310, 1985मा 310, 1990मा 358, 1995मा 466 रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। यसैगरी सन् 2000मा 612, 2005मा 409, 2010मा 435 हुँदै पछिल्लो गणना सन् 2015मा 645 पुगेको अधिकारीले बताए।
जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले आफूहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिएको बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता कर्णले संविधान संशोधन, नागरिकता लगायत जसपाले उठाउँदै आएका मुद्दाहरूलाई संवैधानिक र कानूनी बाटोबाट सम्बोधन गर्नेमा प्रधानमन्त्री सकारात्मक देखिएको बताएका हुन्। यसैबीच नेता कर्णले अहिले नै जसपा नेतृत्वमा सरकार बनाउन भने नहुने बताएका छन्। हेर्नुहोस् पूरा समाचार।
जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिएको बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले संविधान संशोधन, नागरिकता लगायत जसपाले उठाउँदै आएका मुद्दालाई संवैधानिक र कानुनी बाटोबाट सम्बोधन गर्नेमा प्रधानमन्त्री सकारात्मक देखिएको बताएका हुन्। राजनीतिक दलहरूबीच सरकार गठनको कसरत चलिरहेका बेला जसपाका नेता कर्णले आफूहरूका माग प्रधानमन्त्री ओली सकारात्मक देखिएको दावी गरेका हुन्। प्रतिनिधि सभा पुनर्स्थापन लगायत सर्वोच्च अदालतको फैसलाबाट एकीकरण भएका वाम घटकहरू पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेमा फर्किएपछि दलहरूबीच सरकार गठनको कसरत तीव्र बनेको छ। यही प्रसङ्गमा उनले सबै दलहरूसँग छलफल चलिरहेकाले कार्यकारिणी समितिमा छलफल गरेपछि पार्टीले त्यसबारे अन्तिम निर्णय लिने पनि बताएका छन्।
हामी सबै पार्टीसँग कुरा गरिराखेका छौँ र कुरा गरिकन अहिले कुन ठाउँमा पुग्ने त्यो हामी पुगिसकेका छैनौँ। यो 5 गते हाम्रो कार्यकारिणी समितिको बैठक छ। अहिलेको परिस्थिति सम्बन्धमा त्यहाँ पनि छलफल गरौँला र पार्टीले एउटा निर्णय लिन्छ।
नेता कर्णले वर्तमान अवस्थामा जसपाको नेतृत्वमा सरकार बनाउन नहुने तर्क पनि अघि सारेका छन्। सरकारमा सहभागी हुनु, समर्थन गर्नु र सरकारको नेतृत्व नै लिने विषय भिन्न भिन्न भएको भन्दै उनले अरू दलको आड लिएर नेतृत्वमा पुग्न नहुने जनाएका हुन्।
नेकपा एमाले कर्णाली प्रदेशसभा संसदीय दलले मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र पुनर्स्थापना गरेपछि पहिलो पटक बसेको दलको बैठकले माओवादी केन्द्र संसदीय दलका नेता शाहीलाई मुख्यमन्त्रीका रूपमा समर्थन गर्ने निर्णय फिर्ता लिएको हो। त्यस्तै बैठकले प्रदेश सरकारमा एमालेका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढालाई पनि फिर्ता हुन निर्देशन दिएको छ। हेरौँ पुरा समाचार।
नेकपा एमाले कर्णाली प्रदेशसभा संसदीय दलले मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र पुनर्स्थापना गरेपछि पहिलो पटक बसेको दलको बैठकले माओवादी केन्द्र संसदीय दलका नेता शाहीलाई मुख्यमन्त्रीका रूपमा समर्थन गर्ने निर्णय फिर्ता लिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताअघि तत्कालीन एमाले 2074 फागुन 3 गते माओवादी केन्द्रका नेता शाहीलाई मुख्यमन्त्रीमा समर्थन गरेको थियो। दलका नेता यामलाल कडेलको अध्यक्षतामा बसेको बैठकले बिहिबारदेखि लागू हुने गरी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा दलका नेता कडेलले आजको बैठकमा अनुपस्थित हुने दलका 9 सदस्यलाई लिखित स्पष्टीकरण सोध्ने निर्णय गरिएको समेत जानकारी दिए। प्रदेशसभामा सभामुखसहित एमालेका 20 सदस्य छन्। बैठकले सरकारमा रहेका आफ्ना 3 मन्त्रीलाई पनि फिर्ता हुन निर्देशन दिएको छ। प्रदेश सरकारमा एमालेका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा छन्। बैठकले दलको कार्यालय व्यवस्थापनका लागि प्रदेशसभा सचिवालयलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। प्रमुख सचेतक गुलाबजङ शाहले दलको बैठकका निर्णयबारे सभामुख राजबहादुर शाही र प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीलाई औपचारिक जानकारी गराइसकिएको बताए। कर्णाली प्रदेशसभामा माओवादी केन्द्रका 13, काङ्ग्रेसका 6 र राप्रपाका 1 सदस्य रहेका छन्।
अब आजको टप 1 न्युजको पालो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध बनाउन राष्ट्रिय भेलाको आयोजना गरिएको बताएका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी एमालेको नेपाल खनाल समूहले ललितपुरमा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टीलाई ध्वस्त पार्नका लागि नभई एकताबद्ध बनाउन राष्ट्रिय भेला गरिएको बताएका हुन्। आधा आधा वर्ष सरकार चलाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको सहमति प्रधानमन्त्री ओलीले उल्लङ्घन गरेको उनको आरोप छ। हेर्नुहोस् यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध बनाउन राष्ट्रिय भेलाको आयोजना गरिएको बताएका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी एमालेको नेपाल खनाल समूहले ललितपुरमा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टीलाई ध्वस्त पार्नका लागि नभई एकताबद्ध बनाउन राष्ट्रिय भेला गरिएको बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलनको रक्षा गरी नयाँ उचाइमा पुर्याउनका लागि रचनात्मक उद्देश्यका साथ राष्ट्रिय भेलाको आयोजना गरिएको समेत दावी गरे।
कि हामीले जुन बाटो समातेका छौँ, जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो। पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि हो, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि हो। त्यसो हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको।
नेता नेपालले नेकपा एमाले भित्रको विवादको जड अध्यक्ष केपी शर्मा ओली नै भएको आरोप समेत लगाए। प्रधानमन्त्री ओलीको अहंकार, व्यक्तिवाद र गुटगत मनोवृत्तिका कारण एमालेमा विवाद सृजना भएको तथा अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्ने बेला जनताको बहुदलीय जनवादलाई कुनै अडान नलिई हटाएको भए पनि जबजको हिमायतीका रूपमा प्रस्तुत गरिरहेको आरोप लगाए। ओलीले मदन भण्डारीको विरासत बोकेको भनी नक्कली कुरा गरेकाले भ्रममा नपर्न पनि उनले नेता कार्यकर्तालाई आग्रह गरे। नेता नेपालले प्रधानमन्त्री ओलीले विदेशीहरूको सेवा मात्रै गरेको आरोप पनि लगाए। प्रधानमन्त्रीले पार्टीको लोकप्रियतालाई आफ्नो मात्रै लोकप्रियता ठान्ने गरेको भन्दै उनी नेतृत्वमा आएपछि र माओवादीसँग एकीकरण भएपछि पनि सुरुदेखि नै गुटगत प्रवृत्ति मात्रै भएको उनको जिकिर छ।
नेता नेपालले आफूहरूको लडाईँ पदको निम्ति नभएर नीति र सिद्धान्तको लडाईँ भएको पनि बताएका छन्। आफूहरूको लडाईँ कस्तो पार्टी बनाउने भन्ने विषयमा रहेको भन्दै इमान्दारीको अग्नि परीक्षा उत्तीर्ण गर्न तयार रहेको पनि उनले उल्लेख गरे। प्रधानमन्त्री ओलीले आधा आधा समय सरकार चलाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति गरेर सहमतिको उल्लङ्घन गरेको नेता नेपालको भनाइ छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेलाई पूर्ववत संगठनात्मक संरचना र वैचारिक राजनीतिक मान्यता अनुरूप चलाउनु पर्नेमा नेता नेपालको जोड रहेको छ। त्यस्तै नेता झलनाथ खनालले अध्यक्ष ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लाने दुष्प्रयास गरेको बताएका छन्। भेलालाई सम्बोधन गर्दै नेता खनालले सर्वोच्च अदालतको फैसलापछि पार्टीको बैठक राखेर नयाँ रूपले अगाडि बढ्ने पहल कदमी लिनुपर्नेमा प्रधानमन्त्री ओलीले गुट भेलाबाट पार्टीको विधान विपरीत निर्णय गरी पार्टीलाई विसर्जनमा लाने दुष्प्रयास गरेको आरोप लगाएका हुन्।
यो नयाँ परिस्थितिमा जुन ढङ्गले पार्टी अध्यक्षले सबै नेताहरूसँग छलफल गरेर विचार विमर्श गरेर पार्टी केन्द्रीय कमिटिको बैठक राखेर अनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने पहलकदमी लिनुपर्ने आवश्यकता थियो, त्यो कुरा उहाँले गर्न सक्नु भएन।
त्यस्तै नेत्री अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीलाई फागुन 28 गतेको निर्णय फिर्ता लिन आग्रह गरेकी छिन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गते आफ्नो गुटको भेलाबाट पार्टीको विधान विपरीत आफू लगायतका पदाधिकारीहरूको जिम्मेवारी खोसेको भन्दै सो निर्णय फिर्ता लिन आग्रह गरेकी हुन्। आफूहरूको भेलामा उपस्थित हुनेलाई ओली पक्षले कारवाही गर्ने धम्की दिएको भन्दै नेत्री शाक्यले आफूहरूको केन्द्रीय कमिटिको भेला नेकपा एमालेको आधिकारिक भेला भएकाले कार्यकर्तालाई नआत्तिन निर्देशन समेत दिइन्। हवस् त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।